दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि र बालेन बीच भेटवार्ता भयो, 6-7 घण्टाको भेटवार्ता र एक्ला एक्लै भेटवार्ता। बाहिर मिडिया ट्रायल चाहिँ कसरी भइरहेको छ, अनौठो छ दर्शकवृन्द। सामाजिक सञ्जालले बालेनजीलाई आगामी निर्वाचनपछि प्रधानमन्त्री बनाइदियो। रवि लामिछाने र बालेन बीच समझदारी भयो। आलो पालो प्रधानमन्त्री केपी ओली र शेरबहादुरको जस्तो समझदारी बन्यो अथवा केपी ओली र प्रचण्डको जस्तो समझदारी बन्यो। अहिले प्रथम चरणमा बालेन प्रधानमन्त्री, दोस्रो चरणमा रवि लामिछाने प्रधानमन्त्री। यो मिडिया ट्रायल सामाजिक सञ्जालमा छ्यापछ्याप छ, मिडियामा पनि यही किसिमको चर्चा भइरहेको छ। यस्तो चर्चा किन आएको होला, यो जिज्ञासा त स्वाभाविक रूपमा उठ्छ जताततै। अनि रवि लामिछाने रूपन्देहीमा जिल्ला अदालतमा तारिखमा उपस्थित हुन गएको अवस्थामा उतैतिर सञ्चारकर्मीहरूले यो विषयको जिज्ञासा राख्नु त स्वाभाविक हो। रवि लामिछानेसँग जिज्ञासा राखेपछि अब वान टु वान हामी दुईजना बिचमा वार्ता भएको छ, हामी दुईजना बिचमा भएको वार्ता हामीले स्वाद अनुसारको व्याख्या गर्ने त हो, के फरक पर्छ र? त त्यस्तो खालको समझदारी हामी बिचमा अहिले केही छलफलै भएको छैन।
हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भनिदिन त भएन, तर ठिक छ, हामी काम गरिरहेका छौँ। हामी अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो होला।
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ।
छलफलै नभएको विषयमा समझदारी बन्ला कि नबन्ला दर्शकवृन्द? सबभन्दा मुख्य कुरा के भने बालेन र रवि मिलेर अगाडि बढुन् भन्ने शुभेच्छा राख्ने मान्छेहरूले यस्तो खालको प्रचार गर्दैनन्। चाहे बालेन होस् प्रधानमन्त्री, चाहे रवि लामिछाने होस् प्रधानमन्त्री, जोसुकै भए पनि केही फरक पर्दैन। अझ जेनजी आन्दोलनपछि बालेनले प्रधानमन्त्रीको अफर त पाएकै थिए नि त। जेनजी समूहका भाइ बहिनीहरूको पहिलो प्रस्ताव त बालेनलाई थियो प्रधानमन्त्रीको निम्ति, तर बालेनले स्वयं प्रधानमन्त्री अस्वीकार गरेपछि सुशीला कार्कीजीको चयन भएको हो। सुशीला कार्कीजीको चयन जेनजीहरूको समूहमा परेपछि बालेनले पनि सहमति जनाएर सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रक्रिया अगाडि बढेको। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलको समेत सहयोगात्मक भूमिका र राष्ट्रपति रामचन्द्र पौडेलको पनि त्यही किसिमको भूमिका भएपछि सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनको निम्ति गतिविधि अगाडि बढ्यो, जसको निम्ति राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र तत्कालीन र नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री नै भएको अवस्था थियो। काम चलाउ प्रधानमन्त्री, प्रधानमन्त्रीभन्दा बाहिरका राजनीतिक दलहरूसँग सहमति र यता प्रधानमन्त्रीसँग सिफारिस, यसरी प्रधानमन्त्रीमा सुशीला कार्कीजीलाई नियुक्त गरिएको घटना जगजाहेर छ, सबैलाई जानकारी भएको विषय हो यो। यो विषयले स्पष्ट गर्दछ कि बालेन स्वयं पनि प्रधानमन्त्री बन्नको निम्ति आतुर छैनन्, त्यति लालायित छैनन्। किनभने उनले जेनजी समूहको माग सम्बोधन होस्, देशमा व्याप्त व्यथितिको अन्त्य होस्, विकृतिहरूको अन्त्य होस्, पुराना भनिएका राजनीतिक दलहरूले सृजना गरेको कुशासनको अन्त्य होस्, उनीहरूले बीजारोपण गरेको भ्रष्टाचारको अन्त्य होस्, उनीहरूले बीजारोपण गरेको हरेक व्यथितिहरूको अन्त्य होस् भन्नकै निम्ति सुशीला कार्कीको नामलाई अनुमोदन गरे हुन् नि त। उनले सहमति जनाए। आफ्नो नाममा आएको प्रस्ताव सुशीला कार्कीको नाममा सहमति जनाउनु अनुमोदनै त हो एक किसिमको। आफूले पाएको अवसर सुशीला कार्कीलाई बालेन शाहले दिएको दृष्टान्त सबैले छर्लङ्ग रूपमा बुझ्न जरुरी छ। तर रवि लामिछाने पनि त्यति पदीय महत्वाकांक्षी व्यक्ति होइनन् भन्ने कुरा तमाम गतिविधिहरूले देखाइरहेको छ। नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर त गरेकै हो, तर रवि लामिछानेले प्रधानमन्त्रीको अफर अस्वीकार गर्दै उप प्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका थिए। प्रधानमन्त्रीकै जिम्मेवारी सम्हाल्न प्रस्ताव आइसकेपछि अरू सबै मन्त्रालय त आफ्नो हातको खेल हुन्थ्यो। त नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको प्रस्ताव आएको थियो भन्ने कुरा रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नाजवाफ बनाइदिएका थिए। त्यो पनि हामीले जानकारी पाएकै कुरा हो। यसले पनि स्पष्ट के गर्दछ भने रवि लामिछाने पनि प्रधानमन्त्री पदको निम्ति लोभमा छैनन्। उनले जो कसैलाई पनि प्रधानमन्त्री स्वीकार गर्न सक्छन्। अहिले जेनजी आन्दोलनको जगमा टेकेर सुशीला कार्कीजी प्रधानमन्त्री बन्नु भएको छ। उहाँलाई कारागारबाट निस्केपछि रवि लामिछानेले भेट गर्नुभयो।
बालुवाटारमै पुगेर भेट गर्नुभयो। भेटका क्रममा रवि लामिछानेले तपाईँ प्रधानमन्त्री किन बन्नुभयो सोध्नु भएन नि त। यो जेनजी आन्दोलनको जगमा उभिएर प्रधानमन्त्री भएको कारणले गर्दा समस्याहरूलाई सम्बोधन गर्ने तपाईँको महत्त्वपूर्ण जिम्मेवारी हो। र प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते जसरी पनि गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको साथमा छ, तपाईँ निर्भीक भएर अगाडि बढ्नुहोस्। सुशासनको निम्ति तपाईँको अठोट, तपाईँको कार्यक्रम जुन ढङ्गले अगाडि बढाइराख्नु भएको छ त्यो स्वागतयोग्य छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन छ। रवि लामिछानेले यसरी पनि आफ्ना कुराहरू प्रधानमन्त्री सुशीला कार्कीजी समक्ष राखेको कुरा बाहिर आइसकेको छ। सञ्चार माध्यमहरूमा यी विषयहरू पनि चर्चित भइसकेका छन् दर्शकवृन्द। त्यसले गर्दा मुख्य विषय हो प्रधानमन्त्री को बन्ने, यसले कुनै महत्त्व राख्दैन। प्रधानमन्त्री जति भए अहिलेसम्म नेपालको इतिहासमा, पछिल्लो प्रधानमन्त्री केपी ओलीसम्म हामी सबै प्रधानमन्त्रीहरूलाई असफल देख्यौँ कि देखेनौँ दर्शकवृन्द? कोही पनि प्रधानमन्त्री सफल भएका छैनन्। पञ्चायतकालका प्रधानमन्त्रीहरू पनि सफल भएका छैनन्। देशमा सुशासन दिनको लागि, देशबाट गरिबी उन्मूलन गर्नको निम्ति, देशमा रोजगारी सृजना गर्नको निम्ति, देशमा जनतालाई स्वास्थ्य उपचार निशुल्क उपलब्ध गराउनको निम्ति र शिक्षा निशुल्क उपलब्ध गराउनको निम्ति कुन व्यक्तिको नेतृत्वमा रहेको सरकारले जनअपेक्षित परिणाम दिने गरिकन काम गर्यो दर्शकवृन्द? हामीले इतिहासमा कुनै प्रधानमन्त्रीको नाम पढ्न पायौँ? पाएका छैनौँ त। राजाले रोकेका थिए, राजाले त कहिले पनि रोकेनन्, त्यो रोकेको पाइएन। अहिले पनि राजतन्त्र शासन व्यवस्था रहेको भुटानमा शिक्षा र स्वास्थ्य नागरिकहरूको लागि निशुल्क छ। जुनसुकै विद्यालयमा उच्च शिक्षासम्म हासिल गर्दा प्रत्येक नागरिकका सन्तानले निशुल्क शिक्षा आर्जन गर्न पाउने व्यवस्था भुटानमा गरिएको छ। राजाले रोक्ने रहेछन् त, रोक्ने रहेनछन्। उपचारको सन्दर्भमा जाँदा पनि भुटानमा देशभित्रको अस्पतालमा जति सुक्कै महँगो उपचार शुल्क लागे पनि प्रत्येक नागरिकको निम्ति सरकारले खर्च बेहोर्छ र त्यो सरकारलाई नोटिस हुनु पर्यो, फल्नु अस्पतालमा म उपचार गराउँदैछु भनेर जानकारी हुनु पर्यो। त्यो व्यवस्था हाम्रो देशमा किन गर्न सकिएन? भुटानभन्दा त हामी अलि ठुलो जनसङ्ख्या भएको पनि हौँ, भूभाग पनि अलिकति ठुलै भएको देश हो, इतिहास पनि धेरै पुरानो भएको देश हो, राजतन्त्र पनि भोगियो, गणतन्त्र पनि भोगियो। तर त्यही भुटानमा राजतन्त्र कालमा भुटानी जनताले पाइरहेको सुविधा नेपाली जनताले न राजतन्त्रमा न गणतन्त्रमा किन भयो त यस्तो? यसले स्पष्ट गर्छ कि शासकीय भूमिकामा पुग्ने कुनै पनि नेताले जनअपेक्षित काम गर्न इच्छा शक्ति देखाएनन्। उनीहरूमा विकसित भएको स्वार्थपरक राजनीतिक गतिविधिको कारणले गर्दा जनताको भावना के छ, जनताको चाहना के छ भन्नेतर्फ उनीहरूको ध्यान पुगेन। यही हो प्रश्न कुरा। कुनै पनि प्रधानमन्त्रीले चासो त्यतातिर नदेखाउनुको कारण के होला त भन्नुहोस् त? सबै राजनीतिक नेताहरू प्रचण्ड जनताको लागि केही गरौँ भन्ने सोचाइ भएन होला त यिनमा। 10 वर्षसम्म यिनले जनयुद्धको नेतृत्व गरेका पात्र हो नि। उनले जनयुद्धकालमा गाउँहरूलाई कसरी तरङ्गित गराएका थिए, गाउँ गाउँबाट जाली फटाहरू भागा भाग भएका थिए, जिल्ला सदरमुकाममा समेत जाली फटा लुटेरा गुन्डाहरू बस्न नसक्ने अवस्था सिर्जना भएको थियो। राजधानी केन्द्रित भएका थिए अरू सबै विरोधी राजनीतिक दलका नेता कार्यकर्ताहरू। त त्यो प्रचण्ड हो जसले जनयुद्धको नेतृत्व गरेको थियो। जनअदालत निर्माण गरेर जनअदालतको तर्फबाट जमिनदारहरूका जग्गा जमिन कब्जा गरेर ती जग्गा जमिनमा जनतालाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने सम्मको काम पनि भयो माओवादी जनयुद्धकालमा। कसको नेतृत्वमा भयो? प्रचण्डको नेतृत्वमा भयो। त त्यही प्रचण्ड यो देशको प्रधानमन्त्रीको जिम्मेवारीमा 3 पटक बसेन। अझ गणतन्त्रको पहिलो प्रधानमन्त्री भन्ने दम्ब छ उनमा। पहिलो प्रधानमन्त्रीले गर्नुपर्ने के थियो त? जनयुद्धकालीन एजेन्डाहरूलाई कार्यान्वयन गर्नतर्फ प्रचण्डले तत्काल पहिलो पटक प्रधानमन्त्री भएको बेला, अझ गणतन्त्रको पहिलो प्रधानमन्त्री भएको बेला केही कार्यक्रमहरू अगाडि बढाउन प्रयास गरेको देखियो। न कार्यक्रमको रूपमा ल्याउन सके प्रचण्डले, न त कुनै योजना सार्वजनिक गरेको नै पाइयो, केही पनि पाइएन। उनको कार्यक्रम कतातिर गयो? नेपाली सेनाका प्रधानमन्त्री रुक्माङ्गद कटवाललाई कसरी लखेट्ने र कुलबहादुर खड्कालाई कसरी प्रधान सेनापति बनाउने, यसतर्फ प्रचण्डको ध्यान पुग्यो। कुन हैसियतमा थिए प्रचण्ड? सर्वाधिक लोकप्रिय प्रधानमन्त्रीको रूपमा थिए प्रचण्ड। भलै उनी बहुमतमा थिएनन्, नेकपा एमालेको समर्थनमा सरकारको नेतृत्वमा पुगेका थिए। दुईटा पार्टीको गठबन्धनबाट सरकार बनेको थियो। तथापि नेकपा एमालेको तर्फबाट गृहमन्त्रीको जिम्मेवारीमा वामदेव गौतम हुनुहुन्थ्यो। वामदेव गौतमसँग प्रचण्डको केमिस्ट्री मिल्छ। केमिस्ट्री मिल्दा मिल्दै पनि देशको निम्ति केही पनि काम गर्न नसक्नुको कारण के? सेना प्रभावमा थियो। मलाई सम्झना छ दर्शकवृन्द, त्यो बेलाका प्रधान सेनापति रुक्माङ्गद कटवालले म, जनार्दन शर्मा र अर्को एकजना रातो पार्टीका सम्पादक हुनुहुन्छ ओम शर्मा, हामी तीनजनाले एकैपटक सँगै संयुक्त रूपमा रुक्माङ्गद कटवालजीसँग उहाँकै निवासमा भेटेका थियौँ। त्यो निवासमा भेट्ने बेलामा डिनर मिटिङ थियो हाम्रो। डिनर मिटिङको दौरानमा रुक्माङ्गद कटवालजीले प्रचण्डजीले खुला मञ्चबाट को हो त्यो रुक्माङ्गद कटवाल भनेर सोध्नु भएको थियो। त्यो सन्दर्भ रुक्माङ्गद कटवालजीले उठाउँदै भन्नुभयो, मैले त्यही खुला मञ्चबाट जवाब दिन पाएको भए म नेपाली सेनाको सिपाही हुँ हजुर रुक्माङ्गद कटवाल, केही भन्नु छ भनेर भन्ने थिएँ मैले। म एउटा नेपाली सेनाको सिपाही हो, प्रधान सेनापति पनि नेपाली सेनाको सिपाही हो। नेपाली सेनाको सिपाहीलाई देशको प्रधानमन्त्रीले, कार्यकारी प्रमुखले को हो त्यो रुक्माङ्गद कटवाल भनेर सोद्धा मेरो उचाइ घट्यो कि प्रचण्डजीको उचाइ घट्यो? रुक्माङ्गद कटवालले हामी समक्ष यो कुरा निकै दुःखका साथ व्यक्त गर्नुभयो। घुँडा धसेर प्रचण्डलाई मैले आफ्नो छाती ठोकेर लौ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग म छु भनेर मैले भनेको थिएँ। मैले म छु भनेर ढाडस दिएको प्रधानमन्त्री प्रचण्डले को हो त्यो रुक्माङ्गद कटवाल भनेर खुला मञ्चमा मलाई ललकारेर सोध्ने, योसम्मको लज्जास्पद अवस्था देख्न पर्ने अवस्था भयो। अझ त्यही रुक्माङ्गद कटवालले के भन्नुभएको थियो? माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित भएपछि र प्रचण्डले सरकारको नेतृत्व गरेपछि अब यो देशले काँचुली फेर्छ निमकान्तजी भनेर मसँग भन्नुभएको थियो। अहिले जीवित हुनुहुन्छ रुक्माङ्गद कटवालजी, अस्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा अशक्त भए पनि बोल्न सक्नुहुन्छ। उहाँले अहिले पनि ती घटनाहरूलाई सम्झना गर्न सक्नुहुन्छ, मसँग व्यक्त गरेका ती शब्दहरूको सम्झना पक्कै पनि गर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको थियो अब देशले काँचुली फेर्छ, 10 वर्षसम्म यो देशमा राजनीतिक रूपान्तरणको निम्ति, सामाजिक रूपान्तरणको निम्ति, आर्थिक रूपान्तरणको निम्ति भनेर हतियार जनताको हातमा थमाएर युद्ध लडेको व्यक्तिको हातमा अहिले सत्ताको बागडोर पुगेको छ। यो व्यक्तिले पक्कै पनि देशको काँचुली फेर्छ। सबैमा त्यो आशा पलाएको थियो, नेपाली सेनामा पनि पलाएको थियो। तर प्रधानमन्त्री बनिसकेपछि त्यही रुक्माङ्गद कटवाललाई लखेट्ने, कुलबहादुर खड्कालाई नेपाली सेनाको प्रधान सेनापतिमा स्थापित गर्ने ध्यानमा कृत सङ्कल्पित भएर प्रचण्ड लाग्नुपर्ने कारण के थियो? कसको बहकाउमा लाग्नुभयो उहाँ? किन त्यो बाटो अवलम्बन गर्नुभयो उहाँले? एउटा नेपाली सेनाको प्रधान सेनापति भनेको नेपालको संविधानको मातहतमा रहेको राज्यको एउटा सबल सुरक्षा शक्ति हो, यो बाहेक अरू केही पनि होइन। संविधान मातहतमा अहिलेसम्म पनि नेपाली सेनाको भूमिका कुनै विवादास्पद भूमिका त देखा परेको छैन नि। त रुक्माङ्गद कटवालदेखि आजसम्मको नेपाली सेनाको गतिविधिलाई हामीले निहालेर हेर्ने हो भने राष्ट्रियताको सुरक्षाको निम्ति सरकारले हटाएको काममा हामी जहाँ पनि तयार भएर जान तयार छौँ भनेर बोलिराखेको छ। त राष्ट्रियताको सवालमा यो देशका प्रधानमन्त्रीहरूले नेपाली सेनाको सहयोग कहिले मागे? कालापानी, लिपुलेख, लिम्पियाधुरा छिमेकी देश भारतले कब्जा गरेर राखिरहेको छ, त्यो सिमाना फिर्ता लिनु पर्यो। पहिले त कूटनीतिक संवादद्वारा त्यो सिमाना फिर्ता लिन प्रयास गर्नु पर्थ्यो, गर्न सकिएन। उता भारतले अरू नेपालका भूमिहरू समेत आफ्नो अखण्ड भारतको नक्सा बनाएर नवनिर्मित संसद भवनमा कुदाएर राख्यो, सजाएर राख्यो। त्यसको प्रतिवाद कुनै पनि प्रधानमन्त्री बनेका न भूपुहरूले न वर्तमानले कसैले पनि गर्न सकेनन् त्यो बेला। तर काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा रहेको बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राख्यो। जवाब त दियो नि, तिमी अखण्ड भारतको नक्सा आफ्नो संसद भवनमा सजाएर राख्छौ भने मेरो हैसियत अनुसार मैले मेरो महानगरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राख्छु। यता बालेनले आफ्नो अधिकारको सुनिश्चितताको माग गर्दै ग्रेटर नेपाल त नेपालको अधिकारको कुरा हो नि त, नेपाली भूभाग हो। सन् 1816 को सुगौली सन्धिबाट घुमेको भूभाग हो। जुन शक्तिसँग नेपालले सुगौली सन्धि गरेको थियो त्यो सुगौली सन्धि गर्दाको शक्ति अहिले भारतको शासकको भूमिकामा त छैन। तर भारतलाई त्यही शक्तिले भारतको भूमि फिर्ता गरेर गयो भने नेपाललाई नेपालको भूमि फिर्ता गरेको ठहर्छ कि ठहर्दैन? त्यसतर्फ गम्भीर बन्ने कि नबन्ने? त्यसपछि सन् 1950 को सन्धि भनेर भनिन्छ नेपाल र भारतबीच भएको सन्धि। त्यो सन्धिले धारा 8 मा यसअघि भारतको तर्फबाट ब्रिटिस कम्पनी र नेपालको सरकार बीचमा भएका सन्धि सम्झौता सबै खारेज भएको ठहर छ भनेको आधारमा नेपालका कुनै प्रधानमन्त्रीले बोले, मुख खोले? कुन प्रधानमन्त्रीले बोल्यो? पञ्चायतकालीन प्रधानमन्त्रीले बोले कि जनयुद्धबाट विकसित भएर आएको प्रधानमन्त्रीले बोले कि प्रजातान्त्रिक आन्दोलनबाट विकसित भएर आएका कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला कसैले बोले कि? बोलेनन् नि त कसैले। जनयुद्धबाट विकसित भएर आएका प्रधानमन्त्री प्रचण्डले बोले कि? झापा विद्रोहबाट विकसित भएर आएका प्रधानमन्त्री माधव नेपालले बोले कि? केपी शर्मा ओलीले बोले कि? किन कसैले पनि बोल्न सकेनन् त? तर बालेन शाहले आफ्नो महानगरपालिकाको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखेर आफ्नो देशभक्ति भावना त प्रकट गरे नि। प्रतिस्पर्धामा त गएका छैनन्। नेपालका नदीनाला भारतलाई दिने अथवा नागरिकता विधेयकमा भारतको स्वार्थमा आफूलाई प्रस्तुत गर्ने न बालेन शाहले गरेका छन्, न रवि लामिछानेले नै गरेका छन्। को बन्ला प्रधानमन्त्री भन्ने प्रतिस्पर्धा अहिले किन गराउन खोजियो रवि र बालेनको बीचमा भन्ने कुरालाई स्पष्ट रूपमा बुझ्न सकियोस् भनेर मैले यति लामो भूमिका बाँधेर चर्चा गरेँ। दर्शकवृन्द, को बन्ला प्रधानमन्त्री यो महत्त्वपूर्ण विषय होइन। जोसुकै प्रधानमन्त्री बनोस्, बालेन पनि बन्नु परेन, रवि लामिछाने पनि बन्नु परेन, कुलमान घिसिङै बनुन् प्रधानमन्त्री। तर प्रधानमन्त्री बनिसकेपछि त्यो प्रधानमन्त्री बन्ने पात्रले के काम गर्छ देशको निम्ति, राष्ट्रिय हितको निम्ति के काम गर्छ, जनहितको निम्ति के काम गर्छ, महत्त्वपूर्ण पक्ष त त्यो हो नि दर्शकवृन्द। तर रवि लामिछानेले रूपन्देहीमा पुगेर सञ्चारकर्मीहरूको जिज्ञासा तोडिदिए। जो मिडिया ट्रायल भइरहेको थियो, महत्वाकांक्षा जगाइदिएपछि त्यो महत्वाकांक्षाले द्वन्द्व निम्त्याउँछ। बालेन र रवि लामिछानेको बीचमा यदि महत्वाकांक्षा जाग्यो भने त्यो महत्वाकांक्षाले समझदारी विकसित हुन दिन्न। सकेसम्म यी दुईटा बीचमा समझदारी नबनोस्, समझदारीको विकास हुँदै नहोस् भन्ने प्रयास जेनजी आन्दोलनको दोस्रो दिनपछि चर्को रूपमा हुँदै आएको छ, हामीले देखेकै कुरा हो। रवि लामिछानेलाई जेलबाट निकालियो, हामी सबैले देखेको कुरा हो। रवि लामिछाने आफै निस्किन चाहनु भएको थिएन भनेर त जेलरले स्पष्टीकरण दिइसके, छानबिन आयोगमा पुगेर उनले बयान गरिसके जेलरले। जो रमेश लेखकका प्रिय पात्र हुन् ती जेलर, उनले त रवि लामिछानेकै विरुद्धमा बोल्नुपर्ने हो। तर हामीले निकै जोडबल गरेर रवि लामिछानेजीलाई जेलबाट बाहिर निकाल्न सफल भयौँ। रवि लामिछानेजीलाई जेलबाट बाहिर निकाल्न नसकिएको भए नखु जेल ध्वस्त हुन्थ्यो, ठुलो क्षति हुन्थ्यो भनेर ती जेलरले छानबिन आयोगको बयानमा उल्लेख गरेका छन् त। त्यसैबाट पनि स्पष्ट हुन्छ दर्शकवृन्द कि रवि लामिछाने जेलबाट स्वेच्छाले निस्केका होइनन् भन्ने कुरा। को कसको विशेष दबाब थियो रवि लामिछानेलाई जेलबाट निकाल्न, त्यो पनि धेरै पटक चर्चा भइसकेको छ। मुख्य सचिव, गृह सचिव, प्रमुख जिल्ला अधिकारी हुँदै त्यो दबाब र प्रभाव को कोसम्म पुगेको थियो हामीले धेरै पटक चर्चा गरिसकेका छौँ, छर्लङ्ग भइसकेको कुरो हो र छानबिन आयोगमा पुगेर सबैले बयान गरिसकेको अवस्था छ। सबैको बयानबाट पनि कुरो पुष्टि भइसकेको छ कि रवि लामिछानेलाई निकालिएको हो, आफै निस्किएका होइनन् भन्ने कुरा। त्यसरी आफै निस्किएका व्यक्तिलाई गो ब्याक रवि लामिछाने, तिमीलाई जेलबाट निकाल्नको लागि जेनजी आन्दोलन भएको होइन भनेर सामाजिक सञ्जाल रङ्गाउने र त्यो रङ्गाउनेमा बालेन शाहको पात्रहरू छन् भनेर दुष्प्रचार गर्ने काम भयो। बालेनले त रवि लामिछानेको विरुद्धमा बोलेनन् केही पनि त्यो बेला पनि, तर बालेनका मानिसहरूले रवि लामिछानेलाई गो ब्याक जेल रवि भनेर प्रचार गरे भन्ने दुष्प्रचार गरियो त्यति बेला। त्यो बेला पनि बालेन र रविको बीचमा एकता हुन नपाओस् भन्ने दुराशय राख्नेहरूले नै यो दुष्प्रचार गरे भन्ने कुरा स्पष्ट छ। पछि कुलमान घिसिङजी जेनजी आन्दोलनको जगमा टेकेर मन्त्री बन्न पुग्नु, मन्त्री बनिसकेपछि उहाँले आफ्नो मनमा रवि लामिछानेप्रति के भावना छ भन्ने कुरा बोल्नु भएको छ, सार्वजनिक गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो, रवि लामिछानेले सहकारी ठगी गरेको कुनै तथ्य प्रमाण फेला परेको छैन। मन्त्री पदमा जिम्मेवारी वहन गर्दै गर्दा कुलमान घिसिङजीले यस्तो बोल्नु भएको त सबैले सुन्यौँ। त त्यही कुलमान घिसिङले रवि लामिछानेको विरुद्धमा षड्यन्त्र गर्छ, असम्भव कुरा। तर यसलाई पनि स्थापित गर्ने गरिकन अझ एकजना धतुरे नामका कलाकार चितवनमा नाङ्गिएर रवि लामिछानेको विरुद्धमा बोले। रवि लामिछानेको विरुद्धमा जथाभावी बोलेपछि ती धतुरे नामका कलाकारलाई कुलमान घिसिङजीले आफ्नो पार्टीबाट निष्कासन गर्नुभयो भन्ने कुरा पनि सुनिएको छ दर्शकवृन्द। अब यसरी रवि र कुलमान अथवा रवि र बालेन बीचमा द्वन्द्व सृजना गर्नको निम्ति, यी तिनैजनालाई मिल्न नदिनको निम्ति, यी तिनैजनाका बीचमा फाटो सृजना गर्नको निम्ति हरेक किसिमका मिडिया ट्रायल भइरहेका छन्। सामाजिक सञ्जालमा त्यही किसिमका चर्चा परिचर्चा गर्नेहरू पनि सक्रिय रूपमा देखिएका छन्। यस्ता गतिविधिहरूलाई चिर्न स्वयं रवि, बालेन र कुलमान घिसिङको सक्रियता आवश्यक हुन्छ। उहाँहरू तिनैजना सक्रिय रूपमा यी अफवाहहरूलाई चिर्न अगाडि बढ्नु हो भने यी मिडिया ट्रायलमा उत्रिएका लुटेराहरू, लुटेराका संरक्षकहरू, लुटेराहरूबाट मालामाल भएकाहरू सबैको मुखमा बुझो लाग्छ, सबैको क्रियाशीलता पनि अलिकति थान्को लाग्न पुग्छ। यसमा सबैभन्दा जिम्मेवारीपूर्ण भूमिकामा प्रस्तुत हुनु नै नयाँ शक्तिको रूपमा उदाएका र जनताले आशा, भरोसा र विश्वास गरिरहेका नेतृत्वहरू सचेत बन्नुपर्छ र क्रियाशील पनि बन्नुपर्छ। दर्शकवृन्द, म चर्चा गर्दै थिएँ को बन्ने प्रधानमन्त्री भन्ने कुरा। परिस्थितिले साथ दियो भने बालेनजी बने पनि हुन्छ, रविजी बने पनि हुन्छ, कुलमान घिसिङजी बने पनि हुन्छ, केही फरक पर्दैन। तर जोसुकै प्रधानमन्त्री बने पनि केपी ओली जस्तो प्रधानमन्त्री बन्न भएन, प्रचण्डजी जस्तो प्रधानमन्त्री बन्न भएन, शेरबहादुर देउवा जस्तो प्रधानमन्त्री बन्न भएन, माधव नेपाल जस्तो प्रधानमन्त्री बन्न भएन, जो जसले यो देशलाई बर्बाद गराए। गिरिजा प्रसाद कोइराला जस्तो प्रधानमन्त्री बन्न भएन अथवा सुशील कोइराला जस्तो प्रधानमन्त्री बन्न भएन। त्योभन्दा अगाडिका पञ्चायतकालीन प्रधानमन्त्रीको त झन् चर्चै नगरौँ, किनभने अहिले राजतन्त्रकाल छैन। यो गणतन्त्रमा जनताले निर्वाचित गर्ने व्यक्ति नै प्रधानमन्त्री बन्ने हो। त्यसकारण जोसुकै प्रधानमन्त्री बने पनि जनहत्यारा सोच भएका व्यक्तिहरू प्रधानमन्त्री बन्न नपाउन्, विदेशी शक्तिको स्वार्थमा घिसारिने व्यक्तिहरू प्रधानमन्त्री बन्न नपाउन्, राष्ट्रहितमा चिन्तनशील हुने र जनहितमा चिन्तनशील हुने व्यक्ति प्रधानमन्त्री बनुन्। भाद्र 23 को नरसंहारको सवालमा अझै पनि छानबिन आयोगले बयान गराउँदैछ। दर्शकवृन्द, पूर्व गृहमन्त्री रमेश लेखकलाई पत्राचार गरेको जानकारी सार्वजनिक भएको छ। अब रमेश लेखकको बयानपछि आफूलाई निकै शक्तिशाली प्रधानमन्त्री हुँ, 2/3 बहुमतको प्रधानमन्त्री हुँ, तोप पड्काए पनि मेरो प्रधानमन्त्री पद जाँदैन भनेर हुङ्कार व्यक्त गर्दै आएका केपी ओलीको पालो छानबिन आयोगमा बयान गर्ने लाइनमा छ। रमेश लेखकले बयान गरिसकेपछि केपी ओलीजीको पालो आउँदैछ भन्ने कुरा आयोग सूत्रले जानकारी गराएको छ। आयोगले आफ्नो तरिकाले काम गरिरहेको छ, अन्तरिम सरकारले आफ्नो तरिकाले काम गरिरहेको छ। यो अवस्थामा सबै राजनीतिक दलका नेताहरूले आफ्नो कित्ता क्लियर गरौँ, वामहरू वाम कित्तामा उभियौँ, प्रजातान्त्रिकहरू प्रजातान्त्रिक कित्तामा उभियौँ, नयाँ शक्तिहरूलाई नयाँ शक्तिकै रूपमा विकसित हुन दिउँ, कसैका विरुद्धमा कसैले षड्यन्त्र गर्ने खेल नखेलौँ। फागुन 21 गते नजिकै छ, जनताको बीचमा जाउँ। जनताले वाम शक्तिलाई रुचाउँछन् कि प्रजातान्त्रिक शक्तिलाई रुचाउँछन् कि नयाँ शक्तिलाई रुचाउँछन्, जसलाई रुचाउँछन् उसैले सत्ताको बागडोर सम्हाल्ने हो। त्यसकारण सबैले सबैको भलो चिताउने गरिकन बुद्धिको बिर्को खोलौँ त। सबै नेताहरूले देशको काँचुली कसरी फेर्ने भन्नेतर्फ चिन्तनशील बन्नु पर्यो। हस्, नमस्कार।
म निमकान्त पाण्डे।